के हाम्रो तपाईँले त धेरै घर्ती क्षेत्रीहरू चिन्नुभयो, देउताको थानमा पनि आउँथ्यो होलान्, देउराली बाई देउताको थानमा कुलाइनको पूजा गर्न धेरैलाई भेट्नुभयो होला नि होइन?
अँ।
उल्यारतिरका भेट्नुभयो होला, अर्चालेका दाजुभाइहरू सबैलाई भेट्नुभयो।
अर्चालेका त सधैँ भेटै हुने जस्तो भइहाल्यो, नजिकै भयो।
हजुर।
बेसीतिर जाँदा पनि त्यसै भेट भइहाल्थ्यो। उल्यारकातिरका दाजुभाइहरू त्यति साह्रै सम्झन सक्दिनँ, नाम पनि जान्दिनँ, बिर्सिएँ।
बिर्सनु भयो?
अब अहिले सबै कुरो बिर्सिएको छु मैले उल्यारका।
हजुर। हजुर।
अझ एउटा त पहिले एउटा बानियाटारमा थिए।
बानियाटारका पनि थिए।
अब ऊ एउटा थिए, त्यो सकियो, त्यसै सकियो। त्यस्तो भयो उनीतिर। अनि उल्यारका दाजुभाइहरू बेला पूजा गर्न चाहिँ आउने अरे आउनु सधैँ आउने राम्रो। म त नाम जान्दिनँ, आजभोलि बिर्सिसकेँ, सम्झना कति पनि छैन।
अब अर्चालेका दाजुभाइहरूसँग भेट हुन्थ्यो, धेरै नजिकबाट को कोसँग कुरो गर्नुहुन्थ्यो, को कोसँग यो घर्ती क्षेत्रीको बारेमा कुरो गर्नुहुन्थ्यो, भारद्वाज गोत्रको कुराहरू आउँथ्यो होला?
नजिक व्यवहारिक कुरामा चाहिँ धेरै यसो हरिबहादुरै हुन्थे।
हजुर।
पुछार घरको हजुर हरिबहादुर र डाँडा घरको हरिबहादुर दुईवटा थिए।
हजुर।
धेरै यसो कुराकानी जे गर्न परे पनि उयो गर्थे। एउटा जगतबहादुर पछि चाहिँ जगतबहादुर भयो, सबै कुरा त्यहाँको गर्न ऐसरेर गरिदिने।
कर्णबहादुर दाई पनि हुनुहुन्थ्यो पछि।
कर्णबहादुर दाई त कर्णबहादुर त पछि हो, यहाँ बढाएर यहाँ बस्न थाले नि हो। त्यहाँदेखि उनले चाहिँ धेरै गर्न थाले। हाम्रो सालोटेमा मिल पनि राखे कर्णबहादुरले त। त्यो बेला उनीहरूसँग त्यहाँदेखि झन् धेरै धेरै भेटघाट हुने भएको थियो क्या।
अनि चतुरे जीवा भन्नुभएको थियो।
मालदारको साइनलाई चाहिँ एउटै आँखामा दाजुभाइ खेत थियो दुवैको, जे गर्दा पनि बिचरा ऊ अलि कमजोर मान्छे है, जसो भने पनि हुन्छ भाइ भन्थे। साह्रै मिल्लार हुनु हो
हजुर।
साइनलाई भन्थे, साइनलाई। अरू चाहिँ त त्यति
जयबहादुर जीवा पनि हुनुहुन्थ्यो नि होइन? उहाँसँग पनि सँगै थिए नि।
जयबहादुर बाबु पनि हुनु त, तर छोरा मिले, मसँग साथी त छोरा भए, छोरा मैले भाइ भन्न पर्थ्यो।
हजुर।
छोरासँग राम्रो कुराकानी हुन्थ्यो, बिचरा बेलैमा बित्यो। बाउसँग भन्दा छोरासँग बढी साथी पनि हुन्थ्यो ऊ।
हजुर।
बाउ बुढो त बुढै भइहालेका हुन्, छोरासँग सबै कुरो मिल्थ्यो।
हाम्रो मकरबहादुर दाईसँग पनि त्यो राम्रै थियो नि होइन?
मकरबहादुर त ऊ त झन् ऊ दामाली नै हो।
त्यही त।
ऊ र म त दामाली नै हो। हामी त धेरै लड्थ्यौँ, मकरबहादुर र म त धेरै लड्ने, मचाइदिने उस्तै हुन्थे।
लड्ने नै आके।
लड्ने हाँकिया खेल्ने, मजासँग खेल्ने।
कसले जित्थ्यो? दाइले जित्थ्यो कि तपाईँहरूले?
कहिले म पछाडि कहिले ऊ पछाडि त्यस्तै भइरहन्थ्यो, कराकर क्या त्यस्तै हुन्थ्यो। तर उचालिदिने क्या त्यो, ल अब यसपालि यसले पछाऱ्यो भने अर्को पालि यसले पछार्छ क्या अब भनिरहेको छन्, उचालिरहेको छन्।
अरूले?
हामी चाहिँ झन् कसिने।
अरूलाई त के दोष भयो र? तपाईँहरू आफै उचालिने, आफै अरूले उचाल्दै उचालिनु हुन्थ्यो त।
त्यही होइन, हामी त बेलै त्यस्तो केही जान्नु सक्नु छैन, अर्काले उचालिदियो भने अब।
अनि यो भारद्वाज गोत्रको विषयमा चाहिँ को कोसँग छलफल हुन्थ्यो बढी?
भारद्वाज गोत्राका बारेमा त त्यति साह्रो छलफल त भएन हाम्रो दाजुभाइमा। आजभोलि बरु अलिक कुरा निस्किए गोत्राका कुरामा। ऊ बेला गोत्रा न सोत्रा अर्कै गोत्रा
होइन, त्यो यो के अरे अधिकारीहरूले हामीलाई दिएको गोत्रमा बस्नुपर्ने हो भन्ने कथा पनि आउँथ्यो नि त्यो बेला बेलामा।
त्यस्तो भएन त्यति बेला क्या।
होइन, गोपाल महाले भन्नुभएको थियो होइन?
होइन, त्यो त पहिलेका कुरा होइन, अहिले पछिका।
त्यही बेला जहिले पनि दाजुभाइमा छलफल हुँदा गोत्रको कुरा के छ, के हो, गोत्रको कुरो गर्नु खोजेको नि त हामीले आज।
गोत्रका कुरा अब मुख्य कुरा अधिकारी मानिक अधिकारीले नै फेरिदिएको भन्ने सबैले थाहा भइसक्यो पछि पछि कुरा गर्दा।
त्यो तपाईँले को कोसँग सुन्नुभयो त्यो कुरो?
मैले सुनेको कुरा मुख्य धेरै यसो कुरा गोपाल के।
के कुरा आइरहेको भने तिमीहरूको गोत्र त हामीले मिलाइदिए बनाइदिए हो भनेर गफ निकाल्थ्यो उसले।
हजुर।
त्यो चाहिँ धेरै जसो उनीसँग हुन्थ्यो।
अनि माजा र भाइको बाको बुवासँग पनि हुन्थ्यो भन्नुभयो। माजाहरूको भाइको बा क्या, रामजीको जिबाउ, रामजी दाईको जिबाउ, मेरो जिबाउ भनौँ न, उहाँसँग कुरो हुन्थ्यो, उहाँले पनि सिकाउनुहुन्थ्यो भन्नुहुन्थ्यो नि त।
अनि यस्ता कुरा चाहिँ ऊ सितिमिति गर्न ऐसारे गर्दैन थिएन, ऊ आफ्नै धुनमा हिँड्ने हो।
तपाईँले फेरि भाइको बालाई भन्नु, भाइको बाको पनि बाउ के बा, सुन्नुहुन्न फेरि।
ए बुढा, बुढा सबै कुरा मैले त जे सिकाएँ जम्मै उनीहरूले सिकायो।
अँ हो, त्यो उहाँले के के भन्नुभयो त नि त्यो भारद्वाजको कुरोमा भन्छु, गोत्रको कुरोमा के बा, यस्तो यस्तो।
केमा? गोत्रका कुरामा खै गोत्रका कुरा बुढासँग केही पनि भए जस्तो लाग्दैन।
अनि तपाईँले गोत्र यो भारद्वाजै हो भन्ने कुरो त कहीँबाट थाहा पाउनुभयो नि त।
भारद्वाजै हो भन्ने कुरा त उनी बुढाहरूकैबाट थाहा पाएको।
हो, त्यो चाहिँ भन्नुहोस् न।
मानिक अधिकारीले ल्याएर मान्छे यहाँ राखे, हाम्रो जिजूलाई राखे। अलिकति उमेर पुग्यो उनको, बिहा गर्ने बेला भयो, बिहा गर्नुहुन्छ नातिको भनेर जिजू हजुरआमालाई सोधेछन्, हामीलाई कसले दिन्छ छोरी र बिहा
हो, यो कुरो चाहिँ कहाँबाट सुन्नुभयो कि तपाईँले, कसले भन्यो तपाईँको कानमा त्यो हो भने?
होइन, कसले भन्यो? यो मादारका बुढाले, के
हो, त्यही सोधेको भए तपाईँलाई किन त्यस्तरी गाह्रो भयो त नि?
जुद्धवीरले भने, जुद्धवीरले भने सुनेको त्यो कुरा।
अघि कुरै गर्नु चाहन्न भन्नुहुन्थ्यो, यस्तो गर्नुहुन्छ हो, जुद्धवीरले भनेर सुने। के भन्नुभएको थियो उहाँले? अलिक डिटेल अलिक बढी भन्नु न धेरै।
होइन, अब त्यसबारेमा उयो मैले भनिरहेको कुरा पनि दोहोरिने भयो भनेर है कति आउनु गाह्रो।
भन्नु भन्नु, ठिकै छ, ठिकै छ, ठिकै छ, भन्नुहोस्।
अब मानिक अधिकारीले ल्याएर राखे है।
त्यो भनिसकेको कुरो भयो। कोसँग सुन्नुभयो, कति कुरो सुन्नुभयो, जो के अरे?
मैले सुनेको जुद्धवीर बुढाबाटै सुनेको सबै, मैले जे कुरा सुन्छु पुराना कुरा, नयाँ नौलो कुरा जुद्धवीरबाट नै सुने।
हो हो, के के सुन्नुभयो अरू बढी?
अरू त खै के के भन्ने र बिर्सिन्छु, सम्झिने शक्ति नै छैन केही पनि, बिर्सिएर आउँछ।
अँ अँ अँ
अब खै के भन्ने के के सुन्ने र। मलाई त के भन्थ्यो भने बुढाले, अधिकारीले ल्याएर बिहा गरेर जोडिदिएका हुन्, तर त्यो रिफेटे दाईको घर माथिल्लो गल्लीबाडी उँधो ठाडो गल्ली मूल बाटोको बाटो कान्ले साइड त्यो चाहिँ जम्मै अधिकारीले दिए, बिहा गरे, दातव्य दिए, सबै दिए, सबै ठेकी भेटी सबै तिमीले नै गर, अब हामीहरूतिर त्यहाँ गरिँदैन भनेर हाम्रो जिजूलाई दिएर सबै हाम्रो जिजूले गरेका, कानले जति हाम्रो जिजूले अधिकारीले मिलाएर दिएका।
हजुर। अनि कुइरे भन्थ्यो नि एकजना हजुरबाउ, कुइरे हजुरबाउ थियो नि, त्यो उहाँ धामी पनि हुनुहुन्थ्यो के अरे?
उहिले ऊ त पारीको हो नि त।
अँ, कुइरे के त्यो अर्चालेको, त्यही भने अर्चालेको कुइरे हजुरबाले पनि धामीको काम गर्नुभएको थियो होइन?
त्यो यसो पहिले के भयो भने कुवामाथिको चाहिँ बिर्खा हुने अरे, कुवामाथिकाले धेरै बाजिएर अब अहिले कुनै कुनै त्यस्तै छन् नि, त्यस्तै भएर कुलदेउता पूजा बेग्लै गरेछन् एक्लै एक्लै।
अँ
के अरे कुवामाथिकाले भेट्ने जति सबै एकातिर मिल्ने, हाम्रो यतातिर भेट्ने, दुईपटक पूजा गरे अरे, एउटाले एक फेर पहिले गर्ने, एउटाले पछाडि गर्ने, त्यस्तो गरे अरे।
त्यसो अँ
त्यस्तो बेलामा हाम्रो गैरबारीका सेतेबहादुर भन्थे, सेते भन्थे, उनलाई अर्को माइलालाई, डाँडाहरूका माइला हो, उनलाई धामी बनाउने चाहिँ कुवामाथिकाले बनाएका, उनले छुट्याएर कुलदेउता पूजा गर्ने।
कुइरे बा भन्नु। ए पछि पनि आयो त नि, सँगै सङ्गलमा गर्दा पनि मैले देखाएँ कुइरे हजुरबाउ कि बाउ के भन्नुपर्छ, मैले पनि उहाँले गर्नुभएको थियो कामले र अनि
जयबहादुर डाँडाको माइला हो, अनि अमरबहादुर,
डाँडाको माइलाको नाम के?
पदमबहादुर,
पदमबहादुर।
यी तिनवटा धामी थिए नि त।
अँ अँ
उता
अर्चलतिर के को को थियो?
तिनै तिनवटा हुन्,
ए अर्चलबाट त्यो तिनवटा।
अमर राई, डाँडाका माइलो बाबु अनि जयबहादुर, यी तिनवटा
ए, जयबहादुर हजुरबा पनि हुन्थ्यो?
धामी नै थिए उनी।
ए, उहाँहरूले पनि त केही भन्नुभयो होला नि तपाईँहरूलाई, तपाईँहरू सुन्नुभयो होला?
होइन, अब त्यस्ता कुरा सम्झिन सक्दिनँ। अब के अरे भने त भने होला, केहीको कुरा सम्झन सक्दिनँ।
ए बा, कति वर्ष हुनुभयो?
म अहिले 93 पुरा भयो र 94 लाग्यो माघदेखि।
अनि तपाईँको जन्ममिति भन्नुहोस् त, जन्ममिति।
1990
90 कुन महिना?
माघ।
माघमा। ओ, तपाईँको त एक शताब्दी नै भनौँ न, एक हिसाबले 100 वर्षै भनौँ न। 100 वर्षको मान्छेले त त्यो इतिहास हेऱ्यो भने त 200 वर्षको थाहा हुन्छ नि, आफैले सुनेको कि नजिकबाटै सुने?
होइन, फेरि त्यस्तो अलिकति सम्झिने शक्ति घट्यो नि त अहिले। अब सबै कुरा बिर्सिनु गयो। केही मलाई केही चाहियो भने केही पनि चाहिँदैन, बिर्सिने केही पनि सम्झिँदैन। मैले के गर्न सक्छु के जब त्यस्तो सबै शिथिल शिथिल जस्तो भइसक्यो।
सम्झन कोसिस गर्नुको सट्टा मलाई आउँदैन भन्न थाल्नुभयो, त्यस्तो पनि हो क्या तपाईँको। अरू केही भन्नु छ? अब यो हाम्रो दुईवटा ग्रुप त सँगै जान्छ जस्तो लाग्दैन मलाई, गाह्रो होला जस्तो छ। तपाईँले के भन्ने त नि, अब भारद्वाजै हुने कि अब?
भारद्वाज त भारद्वाज छोड्नु हुँदैन। हाम्रो पहिले त्यो बिहा गर्दा के यहाँ अधिकारीले फेरिदिए गोत्र, त्यो त हो भने सबैलाई भएछ। गोत्र चाहिँ हाम्रो भारद्वाजै हो।
अब भारद्वाजै जाने भन्नुहुन्छ?
होइन, सकेसम्म सबै मिलेर भारद्वाज गोत्रैमा जाने, नभए अहिले जति सक्छौ त्यति मिलेर गर। हुँदा हुँदै सत्य सत्य कुरा आउँछ क्या, पछि पछि भने मिल्न आउँछ। त्यसमा त्यो पिर मान्नु पर्दैन, तर छोड्न चाहिँ हुँदैन, भारद्वाज गोत्र छोड्नु हुँदैन।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ अहिले जसरी हुन्छ भारद्वाजमा जाने, जो जो जानुहुन्न उहाँहरूलाई पनि सम्झाउँदै
होइन, उनीहरू आउँछन् पछि पछि बुझ्दै।
बिस्तारै।
अब बाउ नआउला, बाउ बितेपछि छोरा आउन सक्छ, भइहाल्छ। त्यस्तो नमिल्ने कुरा हुँदैन। सही कुरामा चाहिँ मान्छे आउँछन्, मिल्न आउँछन्। हामी अहिले थोरै भइयो खै भनेर नभन्नु। एक दुईजना चारजनाले गरिदिएको भने नि सही कुरामा पछि सबै आउँछ, सम्झिएर सबै आउँछ। बाउ आएन भने छोरा आउँछ, त्यस पिर मान्नु पर्दैन त्यो चाहिँ।
अरू केही भन्नु छ हाम्रो दाजुभाइहरूलाई बा?
खै के भन्नु मैले र खै म त सम्झिँदैन केही पनि। भित्र आत्माबाट आएर सबै कुरा भन्न पाए पो हुन्छ, सम्झन सक्दिनँ अनि के गर्ने। सकेसम्म त दाजुभाइ सबै मिलेरै गरेको राम्रो हुन्छ। अरू
भारद्वाजमा जाने, मिलेर जाने सकेसम्म।
सबै मिलेर जाने।
ल, अब अहिले यति नै गरौँ, अर्को भिडियोमा बोलाउँला है बा।
ल ल ल।
ल त ल, राखौँ।